नमस्कार, म शिवगुरु वासिष्ठ। अब यहाँहरूको लागि चाहिँ मैले राशिफलहरू विभिन्न भिडियो त बनाउँदै ल्याइसकेँ ज्योतिष शास्त्र अनुसार। अब ज्योतिषीय शास्त्र अनुसार कुन राशिको मान्छेलाई के काम गर्दा ठिक हुन्छ त भन्ने यहाँको जिज्ञासा छ। यसको म चाहिँ नि केही सुनाउन गइरहेको छु र सावधान भएर यहाँले सुनिदिनु होला। र जस्तै मेष राशि, मेष राशि भनेको अलिकति कला कौशलता क्षेत्रमा जाने हुन्छ, अलिकति आँटिलो पनि हुन्छ। मङ्गल भनेपछि पृथ्वीको छोरो जग्गा जमिनको काम गर्दा पनि विशेष गरी फाइदा हुन्छ। मङ्गल भनेपछि मेष राशि भनेको स्वामी मङ्गल सेनापति, यहाँले चाहिँ नि विशेष गरी सेना प्रहरीतिर पनि यहाँले विशेष गरी अगाडि बढ्न सक्नुहुनेछ, पक्का पनि यहाँलाई सफल बनाउन सक्नेछ। र मङ्गल भनेपछि सिद्धि मङ्गल भनेको कला क्षेत्रमा पनि अगाडि बढ्न सक्नुहुनेछ। कला, रङ्गमञ्च, नाच, केही पेन्टिङ, आर्टिस्ट जस्ता कला क्षेत्र सिपमूलक काममा पनि यहाँ अगाडि बढ्न सक्नुहुन्छ। रङ्गमञ्च, चलचित्र, वृत्तचित्रतिर पनि यहाँ अगाडि बढ्न सक्नुहुनेछ। पक्का यहाँ आँटिलो मानिन्छ मङ्गललाई। अलिकति मङ्गल मेष राशिका अलिक बढी दुश्मनी हुने, चाँडो रिसाउने स्वभाव पनि यहाँमा चाहिँ पैदा भएर गएको हुन्छ र यहाँले थोरै रिसाउनु भयो भने यहाँलाई विशेष गरी पक्का पनि फाइदा हुनेछ। र यहाँ स्पष्ट वक्ता पनि हुन्छ। मेष राशि स्पष्ट वक्ता हुन्छ र खरो स्वभावको पनि हुन्छ, आँटिलो पनि हुन्छ। र विशेष गरी मेष राशिको मान्छेले गर्नुपर्ने चाहिँ कला कौशलतातिर, सेना प्रहरीतिर, जग्गा जमिनतिर काम गर्यो भने विशेष गरी फाइदा हुनेछ र यहाँको कार्य पक्का सफल हुनेछ। वृष राशिले के काम गर्दा ठिक हुन्छ भन्दाखेरि वृष राशि भनेको बाणी हो। यहाँको बाणी सौहार्द छ, यहाँको मिठास छ, यहाँले अरूलाई चाहिँ नजिक पार्ने, चाँडै नै घुलमिल हुन सक्ने क्षमता हुन्छ र यहाँ प्रेमी पनि मानिन्छ वृष राशिलाई। नजिकै जसलाई टाढाको मान्छेलाई पनि नजिक पार्न सक्ने, विशेष गरी यहाँले चाहिँ नि व्यापार व्यवसायबाट पनि यहाँलाई विशेष गरी फाइदा हुन्छ। विशेष गरी साहित्यकार, कला, शिक्षा क्षेत्रमा वृष राशिलाई बढी से बढी फाइदा हुन्छ। शिक्षा क्षेत्रबाट पनि अगाडि बढ्न सकिन्छ, किनभने शुक्रको विशेष भूमिका रहेको हुन्छ वृष राशिलाई। र यहाँले चाहिँ नि यहाँका बाणीहरू शुद्ध भएको हुनाले यहाँको गायन क्षेत्रतिर पनि यहाँले विशेष राम्रो हुन्छ। सङ्गीत क्षेत्रमा पनि अगाडि बढ्न सक्नुहुनेछ र यहाँको पोलिसी भएको पनि मानिन्छ वृष राशिलाई। गुप्त चाल पनि खेल्न सक्ने भएको हुनाले यहाँले राजनीतिक पनि गर्न सक्नुहुन्छ र पत्रकारितामा पनि यहाँलाई सौहार्द किसिमको देखाउँछ। विशेष गरी शिक्षा र वाणी र विचार क्षेत्रमा चाहिँ नि वृष राशिलाई बढी कल्याण हुनेछ। मिथुन राशि, मिथुन राशि गम्भीर स्वभावको हुन्छ। व्यापार व्यवसायमा बढी चासो राख्ने, अलि रजोगुणले युक्त भएको हुनाले अलिकति यहाँको चाहिँ स्त्री या पुरुष जे भए पनि त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्ने अवस्था छ। झुट्टो आरोप आउन सक्छ मिथुन राशिलाई, केही ध्यान दिनुपर्ने अवस्था हुन्छ। र यहाँलाई व्यापार व्यवसाय देश विदेशमा यहाँको चाहिँ विशेष गरी राम्रो अवस्था हुन्छ। अन्तर्राष्ट्रिय जगतबाट पनि टाढाको धन आर्जन गर्ने अवस्था पनि हुन्छ। अन्तर्राष्ट्रिय व्यवसायबाट पनि यहाँ सफल हुने अवस्था देखाउँछ। र यहाँले चाहिँ नि विशेष गरी खाद्य मेसिनरीको पनि यहाँलाई व्यापार व्यवसायबाट पनि यहाँलाई विशेष गरी फाइदा हुनेछ। विशेष गरी मिथुन राशि भनेको व्यापारिक ग्रह र राजनीतिक ग्रह पनि मानिन्छ। यो गर्नुभयो भने व्यापार धेरै पर्छ, व्यापार मध्येमा जे भए पनि व्यापारबाट पक्का फाइदा हुनेछ। कर्कट राशि, कर्कट राशि कला कौशलता चनाको बाठो पनि मानिन्छ। कर्कट राशि, कर्कट राशिको मान्छेले विशेष गरी चाहिँ नि व्यापार व्यवसाय पनि हुन्छ। चन्द्रमा स्वामी पर्छ वैश्यबाट व्यापार व्यवसाय, खाद्य रसादीको व्यवसाय विशेष गरी फस्टाएर जाने र देश विदेशका अवसरहरू पनि मिल्छ यहाँलाई। र यहाँको चाहिँ नि विशेष गरी चाहिँ नि रसादीको खाद्य सम्बन्धीको अरूलाई सेवा गर्ने राशि पनि मानिन्छ कर्कट राशि, बाठो पनि मानिन्छ, सेवा गर्ने अवस्था पनि यहाँलाई पक्का देखिन्छ। सिंह राशि, सिंह राशिको स्वामी सूर्य विशेष गरी सेना हतियार खेलाउनेमा सिंह राशि बलवान हुन्छ। राजनीतिक क्षेत्र, सेना प्रहरी क्षेत्र, कूटनीतिक क्षेत्र, नीति निर्माण क्षेत्र र नेतृत्व वहन गर्न सक्ने क्षमता पनि हुन्छ सिंह राशिलाई। आफ्नो नेतृत्व वहन गर्न सक्ने, कमान्ड गर्न सक्ने भएको हुनाले ठुलो उच्च अधिकृत, उच्च श्रेणीमा काम गर्न पनि सक्छ सिंह राशिले। र सिंह राशिका दुश्मनी अलि बढी हुने र स्वास्थ्यमा अलि हड्डी सारा सारा अङ्गहरूमा केही कमजोर हुने हुनाले यसमा चाहिँ विशेष ख्याल गर्नुपर्ने अवस्था छ। कन्या राशि, कन्या राशिको के छ, यो पनि व्यापारी ग्रह, प्रेमी ग्रह पनि मानिन्छ, प्रेमी राशि पनि मानिन्छ कन्या राशिलाई। अरूलाई चाँडै नजिक पार्न सक्ने, केटी या केटाको प्रेमी पनि हुने, यहाँको बाणी पनि शुद्धता हुने र व्यापारी पोलिसी भएको पनि हुने र देश विदेशको अवसर पनि हुने। विशेष गरी कन्या राशिलाई व्यापार र विदेशको यात्रामा बढी फाइदा हुन्छ। तुला राशि, तुला राशिलाई विशेष गरी शुक्र शनि बाणी एकदमै राम्रो हुन्छ। राजनीतिक साहित्यिक क्षेत्रतिर, कलाकारिता क्षेत्रतिर, रङ्गमञ्चतिर, लेखनतिर, खण्डकाव्य, कवि रचनातिर, निबन्धतिर यस्ता चाहिँ बौद्धिक वर्गको पनि मानिन्छ। बौद्धिक काम गर्न सक्नुभयो भने तुला राशिलाई पनि विशेष गरी पक्का फाइदा हुनेछ। वृश्चिक राशि, वृश्चिक राशिलाई कला कौशलता, विशेष गरी सेना प्रहरीतिर हतियार खेलाउने जागिर यो पनि एकदमै राम्रो हुन्छ। गुप्तचर क्षेत्र पनि वृश्चिक राशिलाई एकदम राम्रो छ। नीति निर्माणमा पनि वृश्चिक राशि कडै हुन्छ र आर्थिकमा कारोबारमा पनि स्पष्ट वक्ता हुन्छ। लेनदेन कारोबारमा पनि वृश्चिक राशि एकदमै राम्रो हुन्छ। व्यापारमा पनि हुन्छ, तर कडा खालको व्यापार भयो हुनाले ठुलै खालको कम्पनी उद्योग धन्दै खोल्नुपर्ने अवस्था आउँछ वृश्चिक राशिलाई पक्का पनि। विशेष गरी सेना प्रहरीतिर, हतियार खेलाउनेतिर र स्पष्ट वक्ता भएको हुनाले नेतृत्व कमान्ड गर्नेतिर र उच्च क्षेत्रमा ठुल्ठुला लगानी, रिस्क लिएर लगानी गर्नेतिर वृश्चिक राशि कडा भएर जानेछ। यो कामहरूलाई गर्दा एकदमै राम्रो हुन्छ। धनुराशि, धनुराशिलाई ज्ञान विवेकले भरिएको राशि मानिन्छ। विद्या ज्ञान असाधारण व्यक्ति पनि हुन सक्छ धनुराशि भएको व्यक्ति। स्कुल कलेज लाइब्रेरी क्षेत्रतिर विशेष गरी धनुराशिलाई फाइदा हुनेछ र ज्ञान विज्ञानमा पनि धनुराशिले दखल हासिल गर्न सक्छ। र विशेष गरी धनुराशिले गर्ने भनेको चाहिँ विशेष गरी ज्ञान विज्ञान क्षेत्रमा अगाडि बढ्न सक्ने, साइन्टिस्ट पनि बन्न सक्ने र विशेष गरी स्कुल कलेज पत्रकारिता साहित्य क्षेत्रमा खण्ड महाकाव्य क्षेत्रमा विशेष गरी राम्रो हुनेछ धनुराशिलाई। मकर राशिलाई के राम्रो हुन्छ भन्दाखेरि कार्यक्षेत्रमा कला प्राविधिक क्षेत्रमा राम्रो हुन्छ, नीति निर्माण गर्ने क्षेत्रमा फलाममा विशेष गरी मकर राशिलाई राम्रो हुन्छ, गाडी सम्बन्धी राम्रो हुन्छ, पाट पूर्जातिर व्यवसाय राम्रो हुन्छ, आर्थिक क्षेत्रमा जागिरभन्दा नि आफ्नै बन्द व्यापार गर्दा राम्रो हुन्छ मकर राशिलाई। धैर्यता भएको हुनाले अरूलाई सल्लाह दिन सक्ने राशि पनि मानिन्छ मकर राशि। र ज्ञान विज्ञानमा पनि चासो राख्ने र विशेष गरी इन्जिनियरिङ, मेडिसिन, मेडिकल लाइनमा पनि मकर राशिलाई धेरै फाइदा हुनेछ। कुम्भ राशि, कुम्भ राशिलाई पनि कला क्षेत्र फाइदा हुनेछ। नेतृत्व वहन गर्न सक्ने हुनाले जागिर प्रशासन चलाउन पनि कुम्भ राशि कडा खालको हुन्छ। शासक भएर हिँड्न पनि कुम्भ राशिले गर्न सक्ने भएको आँटिलो हुन्छ। र कुम्भ राशिले गर्ने भनेको विशेष गरी फलाम सम्बन्धी, गाडी इन्जिन सम्बन्धी, मेकानिक सम्बन्धी, इलेक्ट्रोन सम्बन्धी र प्राविधिक विषय, डाक्टर सम्बन्धी, मेडिकल फिल्ड सम्बन्धी काम गर्न सक्यो भने विशेष गरी पक्का पनि असफल हुनु पर्दैन। मीन राशि, मीन राशिलाई विशेष गरी धार्मिक क्षेत्रमा विशेष गरी सुझाव बलियो अवस्था हुन्छ। ज्ञानी, सत्मार्ग, अरूलाई सही सल्लाह दिने, सही सुझाव दिने, यहाँको सुझाव सल्लाहले पनि अरू मान्छे पनि बनिएर जाने, ज्ञानले भरिएको व्यक्ति पनि बन्न सक्छ। शिक्षा बुद्धि विवेकले भरिएको हुनाले विशेष गरी यस्तो व्यक्तिले राजनीतिक पनि सफल हुन्छ मीन राशिलाई। र यहाँको चाहिँ स्कुल कलेज पनि यहाँलाई राम्रो हुनेछ। यहाँले प्रशासन पनि शासक बन्नु पनि हुन्छ, असल शासक भएर बस्ने अवस्था पनि हुन्छ। काव्य रचना, लेखन, कलाकारिता पनि मीन राशिलाई चाहिँ एकदमै फाप हुन्छ। भन्नाले बौद्धिक ज्ञान वर्ग र बुद्धि विवेकका काम जति सबै मीन राशिलाई फाप्ने भएको हुनाले यहाँले चाहिँ नि यो त संक्षिप्त रूपमा यहाँलाई मैले सुनाएँ, तर यसका विशेषता धेरै छन्। म अरू अरू भिडियोमा यहाँले चाहिँ सब्सक्राइब गर्दै जानुभयो भने यहाँलाई चाहिँ नयाँ नयाँ भिडियो ल्याएर म अझ खुसी तुल्याउने छु र अझ नयाँ नयाँ विचार ल्याएर मेरो आफ्नै च्यानल यो शिवगुरु वासिष्ठ मेरो आफ्नै च्यानल हो। यहाँ मार्फत म हरेक ज्योतिषीय शास्त्र अनुसारका विभिन्न ग्रन्थहरू कहिले पढेर सकिँदैन, अझ म अध्ययन गर्दैछु, गर्दै गर्दै जान्छु, नयाँ नयाँ खोज तलास गर्दै जान्छु र यहाँलाई नयाँ नयाँ भिडियो म अपलोड पनि गर्दै जान्छु भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।